यो त राणाहरूले आफ्नो बग्गी कुदाउन बनाएको बाटो हो नि त, गाडी कुदाउने बाटो होइन नि त यो त।
एकदम राम्रो लाग्यो मलाई पनि। पहिला पहिला हिँड्नै गाह्रो हुन्थ्यो।
को स्थानीयवासी कति छन् त? स्थानीयवासी साँच्चैको स्थानीयवासी हुन्छ तिनीहरू जसले विरोध गरिरहेका छन्।
तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले खनेको नयाँ बाटो अर्थात् नयाँ सडक।
एकदम खुसी छु। बालेन शाहलाई पाएको भए त म फोटो पनि खिच्थेँ।
बालेनको काम सबैले सिकुन्। बालेनले जे गरेको छ अहिले आएका नेताहरू त्यो कुरो उनको अनुसरण गर्न सकुन्।
अहिले गरेको मेयरको काम एकदमै राम्रो छ। यसलाई व्यवस्थित गर्न अझै योभन्दा पनि सशक्त भएर गर्दा हामीलाई एकदम खुसी हुन्छ।
विभिन्न चाडपर्व, जात्राहरू, दसैँ तिहार भए यस्ता टाइममा एकदमै व्यस्त रहने यो फुटपाथ।
अहिले जुन यो बनाउने जुन गर्नुभएको छ धेरै राम्रो हो।
एकदम बालेन शाहलाई एकदम धेरै धन्यवाद।
यहाँ मान्छेहरू हिँड्न एकदम गाह्रो थियो।
हजुर,
यो भएपछि सजिलो हुन्छ।
र कतिपय अवस्थामा त सामान्य दिनमा पनि एकदमै प्याक रहने यो फुटपाथलाई चाहिँ अलिकति विस्तार गरेर पैदल यात्रु मैत्री यो फुटपाथ निर्माणमा महानगरपालिका जुटिरहेको छ। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले इन्द्रचोकदेखि जुद्ध शमशेरको शालिगसम्म फुटपाथ बढाउने काम गरिरहेको छ। वडा नम्बर 24 अन्तर्गतको यस क्षेत्रमा काम धमाधम भइरहेको छ।
मेरो जयराज राजभण्डारी।
हजुर, हेर्दै हुनुहुन्छ?
हेर्दैछु। यो एकदम राम्रो हो।
हो, राम्रो, कसरी?
एकदम राम्रो हो। कसरी भन्ने यो त अब हेर्नु न, तपाईँ दसैँको तिहारको बेलामा या कुनै चाडबाडको बेलामा आउनुहोस् न तपाईँ, यहाँ थाहा हुन्छ नि। यो बाटो त तपाईँको उयैसम्म त्यहीँ परसम्म त हुन्थ्यो, यसको मोटरसाइकल राखेको हुन्थ्यो, त्यो त मान्छे त हिँड्न पाउँदैन, गाडी नै हिँडिरहेको हुन्थ्यो।
हजुर,
होइन? अब कम्तीमा पनि मान्छे हिँड्ने त भयो, यो कम्तीमा गाडीहरू भएन भने त यहाँ मान्छे त हिँड्न पायो, सजिलोसित आरामसित हिँड्न पायो नि त, पाएन र?
यो काम ठिक छ बालेनको काम?
ठिक छ यो। अनि स्थानीयको लागि त अब सुविधा हुने भयो, किनमेल गर्न आउनेलाई सुविधा हुने भयो,
व्यापारीलाई पनि फाइदा हुने भयो। अब
दसैँमा तपाईँ दसैँ तिहारमा यहाँ किनमेल गर्न आउने त्यो एक दिनमा तपाईँको 20 लाखभन्दा बढी मान्छे हिँड्छ।
अन्त बाटो यस्तो छ,
हिँड्दैन? अनि बाटो साँघुरो छ, यहाँ कति मान्छे ठोकिन्छ, हिँड्छ। एउटा सामान यसरी हातमा दुईवटा झोला लिएर हिँड्न सकिँदैन। सामान किन्न आएपछि त खल्तीमा हालेर हिँड्ने कुरो त हुँदैन नि त, हातमै झुन्डाएर त हिँड्ने होला नि, होइन? हातमा झुन्डाएर हिँड्ने झोला यसरी लिएर हिँड्ने। अब यति बढ्यो भनेदेखि त धेरै सजिलो हुन्छ नि साँच्चैको स्थानीयवासी हो भने त अहिले पनि त विरोध गर्न आउनुपर्ने हो, अदालत मानिदिनु, अदालत जानुपर्ने हो त।
है। हजुर,
होइन र?
अब उहाँहरूकै व्यापार व्यवसाय बढ्ला होइन, परसम्म।
एउटा कुरो यहाँ स्थानीयवासी हुँ भनेर जतिले बवाल गरेका छन् ती स्थानीयवासी चाहिँ हुँदै होइनन् ती।
ठिक छ,
स्थानीयवासी हो भने त विकास हेर्नु पऱ्यो नि त, होइन? स्थानीयवासी हो भने त यहाँनिर मोटरसाइकलहरू यहाँ लाइन लागेर बस्दाखेरि, यहाँ मोटरसाइकल लाइन लागेर बस्दाखेरि तिनीहरूले त्यतिखेर किन विरोध गरेन?
हिजो पार्किङ हुन्थ्यो, आज फुटपाथ भयो।
हिजो पार्किङ हुँदाखेरि मान्छे हिँड्न नपाउँदाखेरि किन विरोध गरेनन् तिनी स्थानीयवासीले? मेरो प्रश्न है।
यो बालेनले जसरी एउटा मान्छे हिँड्ने बाटोलाई अलिक फराकिलो बनाउँदैछन्, यो कार्य ठिक छ?
एकदम ठिक छ, एकदम राम्रो यो।
मेरो चन्द्र खत्री।
ए, कहाँदेखि आउनुभयो?
दैलेख। यो त अहिले त देशभरि नै बालेन शाहको चर्चा चलिरहेको छ। हामी त म त 64 सालमा आएको यहाँ पढ्न, त्यति बेला बहुत गाह्रो थियो, अहिले बाटो देख्दाखेरि बडो खुसी लाग्यो।
अहिले अलिकति विशेष गरी पैदल यात्रुको अधिकारलाई बढी स्थापित गर्नु
एकदम राम्रो छ सर, सराहनीय काम छ उहाँको।
कस्तो बनाउनुपर्छ अझ बालेन शाहले के गर्नुपर्छ भन्ने एउटा नागरिकको तर्फबाट?
भिजन त उहाँको होला है, यस्तो उस्तो हामीलाई पनि यकिन थाहा भएन। यसलाई अब जो फुटपाथ बढी बनाएर वृक्षारोपण गरेर हरियाली दुवै साइडतिर बनाइदियो भए अझ राम्रो थियो, काठमाडौँ मनोहर दृश्य देखिन्थ्यो जस्तो लाग्छ मलाई।
मेरो नाम गोकर्णा पाण्डे, म दाङ तुलसीपुरबाट आएको हो।
हजुर, यो काम जुन देखिरहेको
एकदम खुसी, एकदम खुसी। म त 2 वर्षपछि मात्रै आएँ काठमाडौँ घुम्न। कति भुलिन्थ्यो, कति खुट्टा च्यापिन्थ्यो है, अहिले त कहाँ हो कहाँ आयो, एकदम खुल्ला ठाउँ भएको छ।
हजुर, दाङदेखि आउनु?
दाङदेखि आएको।
ए, 2 वर्षमा केही परिवर्तन महसुस?
एकदम धेरै परिवर्तन, धेरै धेरै परिवर्तन।
अब यो न्यु रोडमा हिँड्ने बाटो पनि फुटपाथको लागि साँघुरो भयो पैदल यात्रुको लागि भनेर यो बढाइरहेका छन्।
एकदम खुसी, एकदम खुसी, कति आनन्दले किनमेल गर्न पाइएको छ। आधा 2 घन्टा लाग्ने म 15-20 मिनटमा बाटो क्रस भएको छ।
बाटो अलिक खुल्लम खुल्ला भयो।
खुल्लम खुल्ला, एकदम खुसी छु म त।
राजेन्द्र पाण्डे।
हजुर पनि दाङबाटै हो?
हो, एकदमै प्रशंसनीय काम छ बालेनको।
हजुर।
म त बिहान यहाँ मर्निङ वाक आएको थिएँ।
हजुर।
बिहान डोजरको अहिले पुरा बनाइसकेको छ, एकदम तुरुन्तै बनाएको छ।
हजुर।
काम यस्तो हुनुपर्छ, स्पिड, कामको स्पिड यस्तो हो।
द्रुत गतिमा
यस्तो विकास भयो भने सबै ठाउँमा एक एकले विकास हुन सक्छ।
अब यो सङ्घीय सरकारले पनि एउटा स्थानीय सरकारले जसरी गर्छ त्यही अनुसारको एक्सन ओरिएन्टेड काम गर्नु पर्यो होइन? एक्सन ओरिएन्टेड काम गर्नु पर्यो।
रामचन्द्र नेम्पुन।
ए हजुर, कहाँदेखि आउनुभयो?
सानो गाउँबाट।
ए, साना गाउँको हजुर चाहिँ। यो जुन न्यु रोड भन्ने बित्तिकै तपाईँहरू सानो केटाकेटीमा आउँदा हेर्दाखेरिको न्यु रोड होइन, अहिले त निकै फरक भयो होला कि?
फरक, अलिकति फरक।
मान्छे हिँड्ने बाटोलाई अलिक सुविधाजनक र फराकिलो बनाउँदैछ।
फराकिलो बनाउँदैछ हिँड्ने बाटो।
ठिकै छ, ठिकै छ यो गरेको।
मेरो नाम सुशीला सुवेदी, म बानेश्वरबाट तन्ना किन्न आएको।
ए हजुर, कहाँदेखि आउनुभयो? ए किनमेल गर्दै हुनुहुन्छ? ए यो हजुर आफैले हेर्दाखेरि चाहिँ न्यु रोडको विशेष गरी यो जुद्ध शमशेरदेखि इन्द्रचोक होइन अथवा यो आसपास जुन फुटपाथलाई एउटा बार लगाइएको छ, यो भित्रको ठाउँ पर्याप्त छ त फुटपाथलाई?
छैन, एकदमै बिल्कुलै छैन। किनकि जहिले पनि हामी बजार आउँछौँ, बजार आउँदा जहिले भिडम भिड ठेलम ठेल गरेर आइरहेछौँ। गाडीलाई व्यवस्थित गरेर हाम्रो हेरिटेजभित्र गाडी नछिराउने, अनि त्यसपछि त्यहाँबाट यो फुटपाथलाई वाइड बनाएर अनि सडक साँघुरो भए पनि बरु केही गर्दैन, गाडी नछिराउने त्यहाँबाट शालिगबाट। अनि सबैले एकदम राम्रोसँग व्यापार गर्नेले व्यापार गर्न पाउँछ, किनमेल गर्नेले किनमेल गर्न पाउँछ, त्यस्तो लाग्छ।
तर तपाईँ त बानेश्वरबाट आउनुभयो, यहाँको न्यु रोडवासीलाई त समस्या हुन्छ, हामीलाई गाह्रो हुन्छ भन्नेहरू पनि केही हुनुहुन्छ, धेरैले त फेरि राम्रै भनिरहनु।
अब गाह्रो त राम्रो बनाउन खोज्दाखेरि थोरै गाह्रो म आफूले लिदियो भने के बिग्रिन्छ त, पछिलाई राम्रो हुन्छ नि त, अब आउने नेक्स्ट जेनेरेसनलाई राम्रो हुन्छ, सजिलो हुन्छ होइन।
हजुर। त्यसो भए केही सुझाव दिनुहुन्छ? जुन बानेश्वर भन्ने बित्तिकै तपाईँ काठमाडौँ महानगरपालिकाकै वडा नम्बर 10 तिर हुनुहुन्छ होइन, वडा नम्बर 21 या 10 त्यही आसपासमा पर्यो, समग्र अन्त पनि फोकस गर्न सुझाव दिनुहुन्छ मेयर बालेन शाहलाई कि?
हजुर, एकदम गर्नुपर्छ, सबै ठाउँलाई व्यवस्थित गर्दै, एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै क्रमशः गर्दै लग्दा एकदम राम्रो हुन्छ।
अहिलेको मेयरलाई तपाईँले 10 नम्बर पूर्णाङ्क हो भने कति नम्बर दिनुहुन्छ?
मैले 8 दिन्छु उहाँलाई।
8 दिनुहुन्छ, भनेको डिस्टिङसन दिनुहुन्छ होइन?
हजुर, हो दिन्छु, किनभने काम अनुसारको त दिनु पर्यो नि मार्क्स पनि होइन।
हस्, thank you so much दिनु पर्यो है। हस्, thank you so much. मुख्य व्यापारिक केन्द्र न्यु रोडमा जसरी हिँड्ने फुटपाथ जुन आकारमा रहेको छ, यो चाहिँ सानो भयो भनेर महानगरपालिकाले यसलाई बढाउन खोजिरहेको छ र विशेष गरी चाहिँ वडा नम्बर 24 मा पर्ने इन्द्रचोकदेखि यो जुद्ध शमशेरको शालिगसम्म काम धमाधम भइरहेको छ।
मेरो सन्दीपसँगै हो।
हजुरको त लगभग 1.5-2 दशक भयो होला नि यहाँ?
यो 60 वर्ष भइसक्यो।
60 वर्ष भयो, 6 दशक भयो होइन?
हजुर हजुर, 60 वर्ष भइसक्यो। हजुर, साँगुरो त साँगुरो हेर्नुहोस्, दसैँ चाडबाडमा साँगुरै हुन्छ एकदम होइन।
हजुर,
अरू बेला त खास त्यति होइन, तर दसैँ चाडबाडको बेलामा चाहिँ धेरै साँगुरै हुन्छ हजुरको। चाहिँ
बालेन शाहले यो जुन विस्तार गर्दैछन्,
विस्तार गर्दैछ, यो त राम्रै हो हजुरको, किनभने हामीलाई पनि राम्रै हो, हिँड्ने मान्छेलाई पनि खुलस्त रूपमा हिँड्न पाइयो, त्यो धेरै राम्रो हो, आवश्यकै थियो हजुर।
हजुर आवश्यक थियो त्यसो भए। तर फेरि अब बिचमा त पार्किङ गर्न पाइएन नि त,
अब पार्किङ त यस्तो हेर्नु, अब पार्किङलाई व्यवस्थित गर्न ठाउँ दिएकै छ, खोज्दै पनि छन् होइन।
खोज्दै पनि छन्।
अब जसरी विकास गर्दैछ राम्रै हो त्यो एक तरहले।
मेरो सीता सापकोटा, हामी यता मुलपानी।
हजुर कहाँदेखि आउनुभयो? यो जुन न्यु रोडमा विस्तारको काम होइन, एउटा काम भइरहेको छ, हेर्नुभयो होला, सुन्नुभयो होला समाचारहरू, के भन्नुहुन्छ?
एकदम बालेन शाहलाई एकदम धेरै धन्यवाद।
हजुर,
अब देशभरि नै विकास हुनु पर्यो, न्यु रोड सहित सबैतिर
त्यसैभरि हुन त देशैभरि बालेन शाहहरू जन्माउनु पर्यो होइन?
पर्यो। हजुर
यहाँ त अब गाह्रो छ, अब सरकार बन्छ 2-4 महिनामा ढल्छ, फेरि जनतालाई उस्तै दुःख, जनताको करको पैसा उसै गरी झ्वाम हुन्छ यहाँ होइन?
हजुर,
हजुर, समग्र सुझाव के दिनुहुन्छ यहाँको मेयरलाई?
एकदम उहाँले गरेको काम एकदम राम्रो छ। अब यस्तै गर्दै जानु होला।
तपाईँ अहिलेको केपी ओलीको सरकारको अथवा प्रचण्डको हिजोको सरकारको अथवा त्योभन्दा अगाडिको देउबाको सरकारको चाहिँ तारिफ गर्नुहुन्छ होला नि?
म त केही गर्दिनँ, उनीहरूले केही गरेर जस्तो देख्दिनँ म त है।
हो र?
अनि स्थानीय स्तरमा त केही पनि गरिरहेको जस्तो लाग्दैन।
हो, सङ्घीय सरकारले त उनीहरूले त अब गरेका छन् त, सरकार चेन्ज भइरहेको छ, यो होला कि त्यो होला?
न सरकार त चेन्ज भइराख्नुपर्छ, जनताले आफ्नो गरी खाइराख्नु पाउनु पर्छ। सरकारमा चाहे जोसुकै होस्, आखिर गर्ने केही पनि होइन। न तपाईँ पत्रकार हुनुहुन्छ, ल तपाईँले एउटा मात्र मलाई भन्यो, यत्रो त्यो कतिवटा सरकार फेऱ्यो आजसम्म, एउटा मात्र राम्रो काम गरेको छ, ल यो काम गरेछ भनेर भनिदिनुहोस् त मलाई,
वास्तवमा सरकार अस्थिर हो, दिगो सरकार भएन, जनताको जनजीवनमा झुन्डिने काम देखिएन होइन?
होइन त? एउटा मात्र, अब कम्तीमा पनि बालेनको काम त देखेको त छ त, कहीँ न कहीँ देखिरहेछ, खोलामा होस् होइन, हाम्रो के अरे यो सरसफाइको होस्, कमानको त्यो खोला कुरेको खोला निकालेको होस्, केही न केही काम त कम्तीमा देखेको छ।
हो, खोला सरसफाइको होस्, खोला कुरिएको खोला निकालेको होस्,
फुटपाथहरू हेर्नुहोस् होइन, पहिलाको बनाएको फुटपाथहरू हेर्नुहोस्, अहिले पनि म देखाउँछु सम्म छ नि होइन।
हो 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 हो, कतिपय ठाउँमा नयाँ त्यो अपाङ्ग पनि, हो
कम्तीमा पनि तपाईँको अपाङ्ग ऊ बनाएको छ, केही त देखिएको छ नि होइन।
हो हो।
धेरै ठाउँमा राम्रो भएको छ, ठिकै छ, राम्रो छ।
हस्, कहाँदेखि आउनुभयो हजुर?
रामसुन्दर श्रेष्ठ, काभ्रे।
काभ्रेबाट।
हजुर
यो जुन फुटपाथ मान्छे हिँड्ने बाटो साँघुरो भनेर बढाइरहेका छन् होइन बालेन शाहले, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो एकदम राम्रो हो।
अलिकति एक हिसाबले भन्ने हो भने यो एउटा व्यस्त सडक होइन, व्यस्त व्यापारिक केन्द्र हो, त्यसैभरका मान्छेहरू यहाँ हिँडिरहँदाखेरि समस्या हो होइन, अलिकति हिँड्ने बाटो फराकिलो त चाहिन्छ।
अँ चाहिन्छ, ठिक छ, जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, ठिक छ।
के छ सुझाव बालेनलाई तपाईँको
यस्तै राम्रो काम गरिराख्नु भएको छ, ठिकै छ।
है?